अब यस क्रममा म स्वागत मन्तव्यका लागि हाम्रो उपाध्यक्ष शान्ता अधिकारीज्यूलाई अगाडि ड्यास माइकमा बोलाउँछु र फुलमा सहयोग गरिदिनका लागि शोभाजी हुनुहुन्छ। शान्ता अधिकारी, पत्रकार महासंघ उपाध्यक्ष, स्वागत मन्तव्यका लागि अनुरोध गर्दछु।
एकताका मुख्य सपनाद्रष्टा नेकपा माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री र भर्खरै अब हामीले बाँकी जीवन सबै चितवनमै पाउने गरी चितवनको क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभाका सदस्य आदरणीय नेता पुष्पकमल दाहाल प्रचण्ड, त्यसैगरी नेपाली अर्थ जगतको विज्ञ पूर्व अर्थमन्त्री र क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभाका सदस्य आदरणीय नेता नेकपा एमाले स्थायी कमिटिका सदस्य सुरेन्द्र पाण्डे, प्रदेश सभाबाट निर्वाचित आदरणीय माननीय संसदज्यूहरू, पत्रकार महासंघका केन्द्रीय सदस्यज्यूहरू, त्यसैगरी पत्रकार विभिन्न सङ्घ संस्थाका नेताज्यूहरू र यहाँ यो सिङ्गो चितवनको आन्दोलनको अहिले नेतृत्व गर्ने पूर्व प्रधानमन्त्री अम्बिक शेरचनज्यू लगायत नेताज्यूहरू र सम्पूर्ण पत्रकार बन्धुहरू सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। यहाँहरूले हामीलाई जुन भाव स्पिडका साथ अहिले बोलाएर शुभकामना बधाई दिनुभएको छ, त्यही भाव र स्पिडका साथ हामी यो 5 वर्ष एउटा नयाँ युगको प्रारम्भ गर्ने भावनाका साथ नवनिर्माणको युग, समृद्धिको युग ढुङ्गा यो 5 वर्षमा पुर्याउने प्रतिबद्धताका साथ हामी काम गर्छौँ, यो संकल्प गर्न चाहन्छौँ। र पत्रकार जगतले अहिलेको यो निर्वाचनमा जुन ढङ्गबाट निर्वाचनलाई तटस्थ निरन्तर दबाव, यहाँहरू जो राज्यको चौथो अङ्गको रूपमा रहनु भएको मिडियाका सबै साथीहरूको, चितवनको जो पत्रकार महासंघका अध्यक्षज्यू लगायत महासंघ प्रेस चौतारी लगायत सबै प्रेस युनियन, प्रेस सेन्टर लगायत सबैप्रति म चाहिँ धन्यवाद टक्राउन चाहन्छु। प्रदेशको राजधानी बनाउन सकेन, प्रदेशको राजधानी पनि के हो कसो हो भन्ने परिस्थितिमा हामी छौँ। तर हामी सङ्कल्पका साथ भन्छौँ कि अहिले हामीले हाम्रो प्रमुख नेता मध्येको एक प्रचण्ड पनि यही जिल्लाबाट पाएको, सुरेन्द्र पाण्डे पनि यही जिल्लाबाट पाएको अवस्थामा हामी मेहनतपूर्वक चीनको बेजिङ पछिको साङ्घाई भए जस्तै औद्योगिक सिटीको रूपमा होस्, पर्यटन सिटीको रूपमा होस्, चितवन हो भरतपुर हो भन्ने कुरा चाहिँ हामी बनाउने हामी संकल्पका साथ काम गर्छौँ। दोस्रो, राजनीतिक रूपमा यो नवनिर्माणको युग प्रारम्भ गरिरहँदा कुनै पनि राजनीतिक दलहरूलाई बाहिर पारेर होइन, अहिले सत्तामा गएका दलहरू मात्रै होइन, सत्ता बाहिर रहेका पनि सबै राजनीतिक दल समूहहरूलाई एकताबद्ध गर्दै यो नवनिर्माणको युगमा हामी साथसँग लगेर एउटा नयाँ नेपाल जो परिकल्पना हामी 2007 सालदेखि गरेका थियौँ त्यो चिजलाई स्थापित गर्ने दिशामा पनि एउटा फड्को हामीले मार्ने म संकल्प गर्न चाहन्छु। को प्रशिक्षण केन्द्र चितवनमा बनाउने भनेर निर्णय गरिसकेको छ। त्यसको लागि राज्यका तर्फबाट के पहल कदमी गर्नुपर्छ त्यो पहल कदमी पनि हामी गर्छौँ। त्यसैगरी पत्रकार महासंघ त म निर्वाचित भइसकेपछि मैले पहिलो पटक मेरो संसद कोषको पैसा बाँड्ने क्रममा 1 नम्बर शीर्षकमा पत्रकार महासंघलाई थोरै भए पनि मैले सपोर्ट गरेको थिएँ। भोलिको दिनमा पनि त्यो निरन्तर रूपमा प्रेस बाहेक अर्को कुनैसँग साझेदारी गरेर लोकतन्त्र बलियो पनि हुन्न। जहाँसम्म लोकतन्त्रको मूलभूत चिजहरू कहीँ सम्झौता गर्नुहुन्छ कि मानवाधिकार, विधिको शासन, आवधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका र स्वतन्त्र प्रेस, यसमा वामपन्थीले कुनै सम्झौता गर्दैन। अहिले कम्युनिस्टहरूले कुनै सम्झौता नगरिकन हामी अगाडि बढ्छौँ। यिनै भावका साथ म यहाँहरू सबैप्रति फेरि पनि धेरै धेरै धन्यवाद टक्राउँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
महासंघलाई विशेष धन्यवाद दिन चाहन्छु यो कार्यक्रमको आयोजना गरेर हामी सबैलाई एउटै चौतारीमा जुटाइदिनु भयो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। मैले अहिले धेरै समय छैन किनभने हामी कार्यक्रमको व्यस्ततामा छौँ। तपाईहरुले जे अपेक्षाका साथ, चितवनका जनताले जे अपेक्षाका साथ हामी सबै प्रतिनिधिहरूलाई मतदान गर्नुभयो, 9 जनालाई, यो मतदानप्रति हामीले उच्च भाव राखेर उहाँहरूका भावनालाई सदैव शिरमा राखेर त्यसलाई पुरा गर्ने हामीले संकल्प बोकेका छौँ व्यक्तिगत, र पुरा गर्ने कुराको विश्वास पनि म तपाईँ मार्फत दिलाउन चाहन्छु र मतदाता सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, तपाईँ मार्फत आभार व्यक्त गर्न पनि चाहन्छु।
यो निर्वाचन सम्पन्न गर्नको लागि भूमिका खेल्ने सबै पक्षलाई म धन्यवाद भन्न चाहन्छु। विशेषतः पत्रकार साथीहरूले जुन भूमिका खेल्नुभयो यसपटक, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। सक्रियताका साथ यहाँहरू लाग्नुभयो, यसको लागि म धन्यवाद भन्छु। अघि प्रश्न उठ्यो, कतै वामपन्थीले जितेपछि यो लोकतन्त्र या अरू कुराहरूमा या प्रेस फ्रिडमका कुराहरूमा तलमाथि हुन्छ कि? म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने नेपालको कन्टेक्स्टमा यी अधिकारको रक्षाको लागि आवाज उठाउने हामी नै थियौँ र हामी निरन्तर यसमा कुनै कम्प्रोमाइज नगरिकन लड्दै आएका शक्ति हौँ। सरकारले गरिएको प्रचारबाजी मात्रै हो। म यो प्रचारबाजीमा सहमत नरहनको लागि पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र मैले भन्ने गरेको छु, यो वामपन्थी गठबन्धन मात्र होइन, वाम लोकतान्त्रिक गठबन्धन हो। हामीले जो गठबन्धन बनाएका छौँ यसमा वामपन्थी मात्र छैन, यसमा लोकतान्त्रिक शक्तिहरू पनि छन् र वाम लोकतान्त्रिक गठबन्धन नै हो यो, र दक्षिणपन्थी शक्तिहरू सहितको गठबन्धन हो। यो दुईटामा लोकतान्त्रिक तर राइट विङतिर छ भन्नेहरू हुनुहुन्छ भने म उहाँहरूलाई भन्न चाहन्छु, यो लोकतान्त्रिक गठबन्धन हो, वाम लोकतान्त्रिक गठबन्धन। यसलाई त्यस ढङ्गले नै बुझ्नको लागि म आग्रह गर्न चाहन्छु। जहाँसम्म हाम्रो डेभलपमेन्टको कुरा छ, यो कठिन छ तर असम्भव छैन। र म यहाँलाई के भन्न चाहन्छु भने एउटा अर्थशास्त्रको विद्यार्थीको हिसाबले यो सजिलै रूपले चाहिँ फटाफट हुन्छ यस्तो मैले बुझेको छैन। कतिपय मान्छेले चाहिँ के भने हामीले जित्यौँ अब विकास भइहाल्छ, होइन। जित्न त धेरैले जिते, धेरै संसारका धेरै देशमा धेरैले जितेका छन्, जित्ने बित्तिकै विकास हुँदैन। चुनाव एउटा प्रोसेस हो, तर त्यसपछि पनि यसलाई विकास गर्नका लागि धेरै जोखिम, जटिलता र धेरै नयाँ खालका भिजन दृष्टिकोणसँग जानुपर्छ। र मैले धेरैचोटि चुनावमा भनेको छु, दुईटा कुरा चाहिँ जरुरी छ। सङ्कल्पसहितको एउटा डेडिकेटेड सरकार चाहियो र मेहनती जनता चाहियो। जनता परिश्रमी भएन भने देश बन्दैन। एउटा सङ्कल्प बोकेको एउटा दृष्टिकोण सहितको चाहिँ एउटा समर्पित इमान्दार सरकार चाहियो। सरकारको लागि सरकार होइन। यो कुरा हामीले अहिलेको निर्वाचनले खोजेको कुरा पनि यही हो। र स्थायित्व यसको अर्को यसको मूल कुरा हो। स्थायित्व सहितको एउटा सङ्कल्प सहितको एउटा सरकार भयो भने तपाईँले हेर्नुभयो भने राणादेखि आजसम्मका कालमा हेर्नु दुई तीनजना प्रधानमन्त्री बाहेक 5 वर्ष लगातार प्रधानमन्त्री हुने कोही पनि छैन। 7 साल यता त कोही पनि मान्छेले 5 वर्ष प्रधानमन्त्री चलाएन। यो चिज हामी बदल्न चाहन्छौँ। एउटा थायी हिसाबले हाम्रो राजनीतिलाई अगाडि लिएर जान चाहन्छौँ। त्यो स्थिरतासहित हामी एउटा सङ्कल्पसहित जान चाहन्छौँ। र मैले के बुझेको छु भने विश्व आर्थिक समुदायहरू पनि हाम्रो देशको लोकतन्त्र, हामी जो वाम लोकतान्त्रिक यो जुन गठबन्धन छ यससँग नाखुस हुनुपर्ने कुनै कुरा छैन। त्यसलाई सम्बोधन गर्ने कुरामा पूर्ण रूपले हामी प्रतिबद्ध छौँ। म व्यक्तिगत रूपले प्रतिबद्ध छु। यति भएर म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हामी सबै निर्वाचित प्रतिनिधिहरूलाई अगाडि राख्नु भएको छ, एक ढङ्गले ऊर्जा प्रदान गर्नुभएको छ, त्यसको लागि पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। भन्नुपर्ने कुरा अहिले धेरै छ जस्तो लाग्दैन। मभन्दा पहिला कमरेड कृष्णभक्त पोखरेल र कमरेड सुरेन्द्र पाण्डेले संक्षिप्तमा भए पनि धेरै कुरा राखि नै सक्नु भएको छ। हामी अहिले देशमा राजनैतिक स्थायित्व र आर्थिक विकासको एजेन्डालाई प्रमुखता दिएर नै वाम गठबन्धन बनायौँ र जनताले त्यसलाई बडो राम्रोसँग अनुमोदन गरेको स्थिति छ। र अब हामीले साँच्चै नेपाली जनताको आशा अपेक्षा अनुसार राजनैतिक स्थायित्व प्रदान गर्ने, आर्थिक विकास र समृद्धिको नयाँ यात्रातिर देशलाई डोर्याउने, सुशासन, किनकि भ्रष्टाचार एउटा महारोग भएको छ नेपालमा र यसलाई नियन्त्रण गर्ने र सुशासन कायम गर्ने कुरा नेपाली जनताको प्रमुख आकांक्षा हो। हामीले संकल्प त्यही नै गरेका छौँ। हामीले स्थायित्व दिन्छौँ, सुशासन दिन्छौँ र आर्थिक समृद्धितिर देशलाई लिएर जान्छौँ भनेर नै हामीले घोषणापत्रमा आफ्ना प्रतिबद्धताहरूमा जनताको अगाडि हामीले जति बोलेका छौँ त्यही कुरामा बोलेका छौँ र त्यही आधारमा नेपाली जनताले पनि हामीलाई रेस्पोन्स गरेको छ बडो उत्साहजनक ढङ्गले। मलाई लाग्छ यो वाम गठबन्धनप्रतिको समर्थन हामी गठबन्धनका नेताहरूको निम्ति र प्रतिनिधिहरूको निम्ति एउटा ठुलो जिम्मेवारी हो जनताले सुम्पेको। वाम गठबन्धनका नेताहरूको काँधमा छ र मैले अहिले यहाँ तपाईहरुसँग संक्षिप्त मन्तव्य राख्दै गर्दा मलाई के विश्वास छ भने हामी त्यसमा खरो उत्रनेछौँ। जनअपेक्षा अनुसार नै काम र हामीले गरेका प्रतिबद्धता अनुसार नै कामहरू अगाडि बढ्नेछन्।
बडो ध्यानपूर्वक हेरेको छ भन्ने कुरा बुझेका छौँ। हाम्रा छिमेकी राष्ट्रहरूदेखि सिँगे अन्तर्राष्ट्रिय समुदाय पनि यसबाट के होला भन्नेतिर चाहिँ गहिरो ध्यान छ भन्ने कुरा पनि हामीले बुझेका छौँ। र हामी सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हामी सबै शक्ति मिलेर बनाएको हो। त्यसमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायत अन्य पार्टीहरू पनि सहमति भएर बनाएको संविधान हो र त्यही संविधानको मर्म र भावना अनुसार नै हामी देशलाई नेतृत्व दिने भनेर जनताको अगाडि कबुल गरेको हो हामीले। त्यसकारण वामपन्थीले जितेपछि अर्कै केही हुन्छ भन्ने प्रचार बिल्कुल गलत प्रचार छ र नेपालको इतिहासमा साबित के भएको छ भने वामपन्थी नै बढी लोकतन्त्रवादी छन्, वामपन्थी नै बढी जनपक्षीय छन्, वामपन्थी नै प्रेस स्वतन्त्रताको पक्षमा या कानुनी राजको पक्षमा पनि दृढतापूर्वक उभिएका छन् भन्ने कुरा पटक पटक पुष्टि भएको छ। आउने दिनमा अझ राम्रोसँग प्रमाणित हुनेछ। हामीलाई अधिनायकवाद या निरङ्कुश तन्त्रको हुन्छ कि भनेर प्रश्न उठाउने साथीहरूलाई त्यसो त म अहिले केही भन्न चाहन्न। उहाँहरूको त्यो भनाइलाई मैले पटक पटक जनताको अगाडि भनेको छु। 60 वर्ष पुगेपछि कम्युनिस्टहरूले मान्छे मार्छन्, बुढाबुढीलाई मार्छन् भने जस्तो मात्रै हो। यो कुरा त भोलि साबित हुने नै वाला छ। मेरो भनाइको तात्पर्य यति मात्रै हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको मर्म र भावनाभन्दा बाहिर त्यहाँ जे व्यवस्था गरिएको छ त्योभन्दा बाहिर हामी जाने छैनौँ। हामीले यहाँको विकास, समृद्धि, यहाँको जनताको सुरक्षा, सुशासनको बारेमा जे जति प्रतिबद्धता सामूहिक ढङ्गले वाम गठबन्धनको तर्फबाट हामीले गरेका छौँ, ती प्रतिबद्धताहरू र सङ्कल्पहरूमा हामी दृढतापूर्वक उभिनेछौँ भनेर म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। ती सबै तपसिलका कुरा अहिले भनिराख्न सायद आवश्यक छैन। अब मेरै लागि कुरा गर्दा मैले पहिलो पटक चुनाव लडे जस्तो मैले महसुस गरेको छु चितवनमा। योभन्दा अगाडि म रोल्पा, काठमाडौँ, सिराहामा चुनाव लड्दा वास्तवमा चुनावै लडे जस्तो धेरै महसुस मैले गरेको थिइनँ। अहिले चितवनमा आफ्नै गृह जिल्लामा आउँदा बल्ल पहिलो पटक चुनाव लडेको जस्तो, जनतासँग चाहिँ बडो नजिकबाट जनभावना बुझ्न कोसिस गरेको जस्तो, या चुनावमा हुने सबै खालका तिता मिठा अनुभवहरू पहिलोचोटि गरेँ मैले। किनकि अघिल्लो शान्ति सम्झौता पछिको रोल्पाको चुनावमा म जानै परेको थिएन, एउटा सभा गरेर चुनाव जितियो। काठमाडौँमा पहिलोचोटि लड्दाखेरि पनि एक दुईचोटि चाहिँ एक दुईटा सभा गरेर चुनाव जितियो। सिराहामा पनि मैले त्यस्तो गर्न परेको होइन, बरु दोस्रो संविधान सभाकोमा त चुनाव होला कि नहोला भन्ने जस्तो स्थिति थियो। म शान्ति सम्झौताको एउटा नेता हुनुको हैसियतले, यो परिवर्तनको पनि एउटा नेता हुनुको हैसियतले मैले त चुनाव नहोला कि भन्ने डरले आफ्नो निर्वाचन क्षेत्रमा म जाँदै गइनँ। देशभरि मेची महाकाली गरेर चुनावी माहौल बनाउनेतिर लागेँ। त्यसकारण मलाई आफ्नै व्यक्तिगत रूपले चुनावको तितो मिठो त्यसको मर्म भावना धेरै थाहा रहेनछ भन्ने कुरा अहिले म चितवन आएपछि बुझेको छु। र चितवनको जनताको अगाडि मैले जे प्रतिबद्धता व्यक्त गरेको छु, जे सङ्कल्प गरेको छु, चितवनको विकास र समृद्धि र यस मार्फत राष्ट्रको विकास, नेपालकै विकास र समृद्धिको जे कुरा गरिएको छ त्यसप्रति प्रतिबद्ध रहने म विश्वास दिलाउन चाहन्छु। र अन्त्यमा यहाँ निर्वाचन प्रक्रिया सुरु हुने बेलामा पनि तपाईँ पत्रकार महासङ्घका साथीहरू र अरू विभिन्न पत्रकार मोर्चाका साथीहरूसँग मैले भनेको थिएँ, चितवन जिल्लामा एउटा आम सञ्चार प्रतिष्ठान चाहिँ स्थापना होस् भन्ने तपाईँहरूको चाहना मैले बुझेँ र हामी त्यसको लागि सहयोग गर्छौँ भनेर मैले भनेको थिएँ। त्यति बेला त हामी निर्वाचित थिएनौँ। अब म निर्वाचित प्रतिनिधिको हैसियतले तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, चितवनमा आम सञ्चार प्रतिष्ठान स्थापना गर्नको लागि म वाम गठबन्धनभित्र पनि कुरा गर्छु र वातावरण बनाउँछु र सरकारको तर्फबाट गर्नुपर्ने काममा पनि मेरो पहल हुनेछ भनेर म तपाईँहरूलाई विश्वस्त पार्दै, किनकि यो अहिले यो चुनौती थियो, साँच्चै संविधान बन्छ कि बन्दैन भन्ने चुनौती पहिलो थियो, हामीले संविधान बनायौँ। कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने ठुलो चुनौती अर्को थियो। सौभाग्य भनौँ, म आफै प्रधानमन्त्री भएर निर्वाचनको प्रक्रिया सुरु गर्ने, त्यसको निम्ति कानुनहरू बनाउने अवसर मिल्यो र त्यो अगाडि बढ्यो। यसमा पार्टीका नेताहरूले खेलेको भूमिका र सरकारले खेलेको भूमिका सफल हुने थिएन यदि मिडियाले साथ नदिएको भए।